गएको शुक्रबारबाट प्रदर्शनमा आएको दयाहाङ राईको फिल्म गाउँ आएको बाटोले बक्स अफिसमा 6 दिन पूरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ। त्यसै गरी जेठको 10 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएका दुईवटा नेपाली चलचित्रहरू पुजार सार्की अनि फर्की फर्की, यी दुईवटै चलचित्रले बक्स अफिसमा 20 दिन पूरा गरेर आज 21 दिनमा पाइला टेकेका छन् र आज 21औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, कुन चलचित्र बक्स अफिसमा हिट भइसक्यो, कुन चाहिँ हिट हुन बाँकी नै छ, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। त्यसै गरी भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र बाटो यानि रोड टु डेथ, यो नेपाली फिल्मले हाम्रा 5वटा सुपरस्टारसँग प्रतिस्पर्धा गरेर बक्स अफिसमा कतिको धमाका मचाउन सफल होला त? चलचित्रले के साँच्चैकै बक्स अफिसमा सुनामी लिएर आउला त? आज हामीले पुजार सार्की, फर्की फर्की अनि त्यसपछि आएर गाउँ आएको बाटो र भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र बाटो रोड टु डेथ, यिनै चारवटा चलचित्रको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ दयाहाङ राईको फिल्म गाउँ आएको बाटोको बक्स अफिस कलेक्सनको बारेमा। 2081 साल लागेपछि दुईवटा सुपर हिट फिल्म दिइसकेका दयाहाङ राईले यति बेला गाउँ आएको बाटो लिएर दर्शकहरूको सामने आएका छन्। हलमा फिल्म रिलिज हुनभन्दा अगाडि धेरै नै चर्चा विचर्चा भएको थियो कि दर्शकहरूले यो फिल्मलाई मन पराउलान् या नपराउलान् भनेर, तर हलमा जब चलचित्र रिलिज भयो त्यसपछि दयाहाङ राईको धमाका हुन सुरु भयो। दर्शकहरूले चलचित्रलाई अत्याधिक मात्रामा मन पराए। विशेष गरी यसले पूर्वतिर त महाधमाका मचाइरहेको छ भन्दा पनि फरक नपर्ला। हुन त चलचित्रको कथावस्तु नौलो होइन, तर पनि चलचित्रको जुन कथावस्तुलाई प्रस्तुत गर्ने शैली छ नि, नवीन सुब्बाले निर्देशन गरेको फिल्म उहाँले चाहिँ बबाल चलचित्र बनाउनुहुन्छ भनेर सबैले सोचेका थिए। जो सोचे अनुसारको चलचित्र बबाल नै निस्क्यो। सबै दर्शकहरूले चलचित्रलाई अत्याधिक मात्रामा मन पराए।
र चलचित्रभित्र
चलचित्रभित्र जुन कलाकारहरूको अभिनय छ नि, विशेष गरी दयाहाङ राई अनि पशुपति राई, त्यसपछि प्रसन्न राई, बाल कलाकारको अभिनय एकदमै जबरजस्त रहेको छ। धेरैजनाले तारिफ गरेका छन् प्रसन्न राईको जुन अभिनयको। र चलचित्र गाउँ आएको बाटोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा बक्स अफिसमा धमाका मचाएको छ। यानि हिजोको दिनमा चलचित्रले 20 देखि 25 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 95 लाख भन्दा माथि नै रहेको जानकारी आएको छ। करिब 1-1.5 करोडको लागतमा निर्माण भएको चलचित्र गाउँ आएको बाटोलाई बक्स अफिसमा हिट हुनका लागि पनि 2.5 करोड भन्दा माथि कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले अब कहिलेसम्म कमाउला त भनेर धेरैजनाले यसमा चासो देखाइरहेका छन्। अब 2-4 दिनमा चलचित्रले बक्स अफिसमा आफ्नो लगानी उठाएर सुपर हिट साबित हुने देखिएको छ। किन भन्दा चलचित्रलाई अझै पनि दर्शकहरूले एकदमै साथ र सपोर्ट दिइरहेका छन्। अझै लामो समयसम्म चलचित्रले बक्स अफिसमा कब्जा गर्ने अनुमान लगाइएको छ। यदि तपाईँहरूले पनि चलचित्र गाउँ आएको बाटोलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीको चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बाटो यानि रोड टु डेथको बारेमा, जुन चलचित्र भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। फिल्मको ट्रेलर हेर्दै सातो जान्छ यार, फिल्म कस्तो होला त, यो फिल्म हेर्नका लागि एकदमै आतुर छु। तर यो चलचित्रको खासै प्रचार प्रसार नभएर हो कि के हो, यो चलचित्र साँच्चै हलमा लागेको पनि दर्शकहरूले थाहा पाउने हुन् कि होइनन् भनेर यहाँ मैले प्रश्न गर्न चाहन्छु। विशेष गरी निर्माण टिमलाई। अहिलेसम्म कुनै पनि कलाकारहरू यानि निर्माण टिमबाट यो भनेका छैनन् कि कुनै पनि अन्तर्वार्तामा आएका छैनन्, यानि भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन हुँदैछ चलचित्र, खै त चलचित्रको प्रचार प्रसार? ए बाबा, प्रचार प्रसार नगरिकन कसरी चलचित्र हिट हुन्छ, कसरी दर्शकहरूले हलमा लागेको छ भनेर थाहा पाउने? तपाईँहरू अलिकति यसमा एकदमै जागरुक हुन जरुरी छ र विशेष गरी दर्शकहरूबाट पनि यसलाई साथ पाउन एकदमै जरुरी छ। यस्तो खालको फिल्म अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा आएको थिएन है, त्यसैले पनि यस्तो खालको फिल्म पनि नेपाली बजारमा आउनुपर्छ, दर्शकहरूले हेर्न पाउनुपर्छ। कि हामीले विदेशी फिल्म मात्रै हेर्ने हो र अनि के हाम्रो नेपाली निर्माता निर्देशकले बनाएको फिल्मलाई, यस्तो खालको फिल्मलाई हामीले सपोर्ट नगर्ने त? यहाँ धेरै प्रश्न चिन्ह खडा हुन्छन् है। यस्तो खालको फिल्महरू तपाईँहरूले अझै धेरै बनाउन हाम्रा निर्देशक निर्माताले भन्ने चाहनुहुन्छ भने यसलाई सपोर्ट गर्न जरुरी छ। तर पनि चलचित्रका लागि चुनौती चाहिँ देखिएको छ है, किन भन्दा यहाँ 5वटा सुपरस्टारहरू रहेका छन्। चलचित्र गाउँ आएको बाटो छ, फर्की फर्की छ अनि पुजार सार्की छ। यी 5वटा सुपरस्टारसँग प्रतिस्पर्धा गरेर बाटो रोड टु डेथले कतिको बक्स अफिसमा धमाका मचाउन सफल होला त, यो चाहिँ एकदमै चर्चाको विषय रहेको छ। किन भन्दा चलचित्रको ट्रेलर हेर्दाखेरि यस्तो लाग्छ कि यो एउटा हलिउड अनि बलिउड फिल्म हो होइन, साउथ इन्डियन फिल्ममा जुन खालको टेस्ट छ नि त्यस्तो खालको टेस्ट यो फिल्मले दिन खोजेको छ। त्यसैले पनि यो नौलो खालको टेस्ट भएको फिल्म साँच्चीकै कस्तो होला त भनेर जतिजनाले पनि यसको ट्रेलर हेर्नु भएको छ सबैजनाले एकदमै चासो लिएर हेर्नु भएको छ। र चलचित्रको ट्रेलर हेर्दाखेरि मेरो पनि सातो गयो है।
अलिकति सातो गयो, अब फिल्म कस्तो होला त भनेर कौतूहलता चाहिँ जागेको छ। भोलि फर्स्ट सो हेरेर मैले तपाईहरुलाई रिभ्यू दिनेछु कि साँच्चैको चलचित्र कस्तो छ भनेर, प्रतीक्षा गर्नु होला। यसै गरी अब चर्चा गरौँ अनमोल केसीको फिल्म फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा। अनमोल केसी यति बेला जापानमा छन्। जापानमा उनले धमाका मचाइरहेका छन्। नेपालमा उनको फिल्मले यति बेला धमाका मचाइरहेको छ। अस्तिको दिन भन्दा हिजोको दिनमा चलचित्रले बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको थियो भन्दा पनि फरक नपर्ला। निर्माता रोहित अधिकारी र निर्देशक सुयोग गुरुङको निर्देशन रहेको चलचित्र फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रले बक्स अफिसमा यति बेला ठिकठाकको कमाई गरिरहेको छ। अझै थोरै थोरै भए पनि चलचित्रले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने अनुमान लगाइएको छ। किन भन्दा हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया राम्रो आएको छ, त्यसैले पनि चलचित्रले यति बेलासम्म बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको छ। र चलचित्र फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि 3 देखि 4 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 15 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। यो त नेपाल भित्रको मात्रै भयो, चलचित्रले देश विदेशमा पनि त्यत्तिकै तहल्का पिटिरहेको छ। देश विदेशको यानि वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले 10 करोड भन्दा माथि नै कमाइसकेको अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्रको क्रेज विदेशमा पनि उत्तिकै रहेको छ, यानि नेपालको भन्दा अझै डबल नै रहेको छ देश विदेशतिर। करिब 4 करोडको लागतमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 8 करोड भन्दा माथि कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रको वर्ल्ड वाइड बक्स अफिस कलेक्सनलाई ध्यान दिने हो भने चलचित्र बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। यदि तपाईँहरूले पनि चलचित्र फर्की फर्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चैकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पुजार सार्कीको बक्स अफिस कलेक्सनको बारेमा। सुपरस्टार नायक प्रदीप खड्का, पल शाह र आर्यन सिग्देलको मुख्य भूमिका रहेको चलचित्र पुजार सार्कीले यति बेला बक्स अफिसमा तहल्कै पिटेको छ भन्दा पनि फरक नपर्ला। चलचित्रले हिजोको दिनमा पनि 4 देखि 5 लाख बराबरको कमाई गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 15 देखि 16 लाख बराबरको रहेको अनुमान लगाइएको छ। र वर्ल्ड वाइड रूपमा चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले 10 करोड भन्दा माथि नै कमाएको अनुमान लगाउन सकिन्छ। किन भन्दा चलचित्रको क्रेज देश विदेशमा पनि उत्तिकै रहेको छ र चलचित्र पुजार सार्की बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। तर पनि अहिलेसम्म पुजार सार्की अनि फर्की फर्कीका निर्माण टिमले बक्स अफिस कलेक्सन सार्वजनिक गर्न डराएका छन्। अब किन डराएका छन् भन्ने कुरा चाहिँ अलिकति चासोको विषय रहेको छ। र तपाईहरुलाई चाहिँ यति बेला हलमा लागेका तीनवटा नेपाली फिल्म गाउँ आएको बाटो, पुजार सार्की र फर्की फर्की तपाईहरुलाई कुन चाहिँ सबैभन्दा बबाल लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन लागेको चलचित्र बाटो रोड टु डेट हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।